जय मसीह तथा नमस्ते। हाम्रो बीचमा आज नयाँ वर्षको उपलक्ष्यमा तपाईहरुको बीचमा हाम्रो सानो बाबु बिशप धनुषे वचनको सेवा लिएर उपस्थित हुनुभएको छ। उहाँलाई हामी स्वागत गर्नेछौँ। जय मसीह।
जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू, आज म तपाईँहरूको बिचमा पनि फेरि पनि उपस्थित भइरहेको छु। तपाईँहरू धेरैजनाले मलाई हौसला दिएर म तपाईँको बिचमा नयाँ वर्षको उपलक्ष्यमा वचन लिएर तपाईँहरूको बिचमा उपस्थित भइरहेको छु। म आज तपाईँहरूको वचन सुरु गर्नुभन्दा अगाडि नयाँ वर्ष भनेको के हो भन्ने कुरा बुझाउन गइरहेको छु। नयाँ वर्ष भएको त्यो दिन जब बितेर जान्छ अनि फेरि आउँछ, जसरी जन्म, विवाह, मृत्यु जस्तै हो। त्यसै गरी म आफ्नो वचनलाई सुरु गर्न गइरहेको छु। वचनलाई सुरु गर्छु अनि त्यसमा आज तपाईँहरू हेर्न सक्नुहुन्छ विलापबाट, विलाप 3:23 मतलब 23। यहाँ यस्तो लेखिएको छ, हरेक बिहान उहाँको रूप नयाँ हुन्छ, त्यसको व्यवस्था महान छ। हरेक बिहान उहाँको रूप नयाँ हुन्छ। जसरी हरेक दिन हरेक वर्ष नयाँ हुँदै आउँछ, त्यसै गरी परमेश्वरको चाहिँ हरेक बिहान नयाँ हुँदै जान्छ, नयाँ हुन्छ, नयाँ हुन्छ। तपाईँको व्यवस्थामा महान छ। परमेश्वरको त्यो शिक्षा, परमेश्वरको त्यो खुसी, परमेश्वरको त्यो प्रेम राम्रो छ, महान छ। र म तपाईँहरूको बिचमा फेरि पनि अर्कोबाट भन्न गइरहेको छु। अर्को छ व्यवस्था 11:12। त्यहाँ यस्तो लेखिएको छ, त्यस देशको देखरेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तिमसम्म परमप्रभु तिमीहरूका परमेश्वर नजर त्यसमाथि रहिरहन्छ। त्यस देशको देखराख, त्यस देशको परमेश्वर, हामी जुन देश बसेका छौँ, त्यही गर्वको देशमा हामीलाई गर्व लाग्छ। त्यस देशको रेखराख, हामी जुन देशमा जन्मेको छौँ, जुन देश हाम्रो मातृभूमि छ, जुन देशमा हामी मदरल्यान्ड भनेर घोषणा गर्छौँ, त्यही देशमा चाहिँ परमेश्वरले हामीलाई देखरेख गरिदिनुहुन्छ, परमेश्वरको अनुग्रह खनाइदिनुहुन्छ, परमेश्वरको अनुग्रह खनाइदिन्छ। सालको सुरुदेखि सालको अन्तिमसम्म तिनीहरूका परमेश्वरको नजर त्यसमाथि रहन्छ। सालको हामी जुन दिन जन्मेको दिनदेखि मृत्युको दिनसम्म जुन जुन साल छ त्यो सालदेखि सालको अन्त चैतसम्म हामीलाई परमेश्वरले सुरक्षा राख्नुहुन्छ। परमेश्वरको आलो रगतले घेरिदिइराख्नु भएको छ। जसरी यो सालको सुरुदेखि अन्तिमसम्म यो 2077 77 सालको 78 सालसम्म परमेश्वरले हामीलाई अनुग्रह खनाइदिनुहुन्छ, परमेश्वरको व्यवस्था खनाइदिनुहुन्छ, अनि यो व्यवस्थाबाट पनि भयो। आज म तपाईँहरूको बिचमा गन्तीबाट पनि भन्न गइरहेको छु। गन्ती 6:24 and 25 यहाँ यस्तो लेखेको छ, परमप्रभुले तिमीहरूलाई अभिषेक दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले चाहिँ हामीलाई अभिषेक दिउन्, परमेश्वरले चाहिँ हामीलाई आशिष दिउन्, परमेश्वरले चाहिँ हामीलाई यो सालदेखि 2077देखि 2078सम्म परमेश्वरले हामीलाई अनुग्रह खनाइदिनु, रक्षा गराइदिनुहोस्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन र तिमीहरूलाई अनुग्रह गर्न। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन अनि परमेश्वरले परमेश्वरको मुख हाम्रो माथि चम्काउन, परमेश्वरको ज्योति चाहिँ यस्तरी गरेर चम्किन्छ कि हामीले विश्वास पनि गर्न सक्दैनौँ र परमेश्वरको अनुग्रह हाम्रो जीवनमा लागिरहन्छ। हस्, म तपाईँहरूको त्यसै गरी म तपाईँहरूलाई भन्न गइरहेको छु कि हाम्रो जुन जुन हाम्रो लेभल छ, हाम्रो लेभलमा जसरी हामी अहिले म 9 वर्ष थिएँ भने अहिले अब अर्को आउने वर्षमा म 10 वर्ष हुनेछु। र त्यसै गरी परमेश्वरले हामीलाई कक्षाहरूबाट ठुलो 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 बढाउँदै जानुहुन्छ। परमेश्वरको अनुग्रह हामीलाई धेरैभन्दा धेरै खनाउँदै जानुहुन्छ।
अनि परमेश्वरको अनुग्रह हामीले बुझ्नुपर्छ, परमेश्वरको प्रार्थना हामीले बुझ्नुपर्छ। त्यसै गरी म यो वचनलाई अन्तिम राख्न गर्छु। हस् त, तपाईँहरू सबैजनालाई जय मसीह।